राप्ती एकता मध्यवर्ती सामुदायिक वनद्वारा आयोजित यो नवनिर्मित सूचना भवन उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष द्वारिका सेढाईज्यू, प्रमुख अतिथि मेरो आदरणीय नेता, राजनीतिक गुरु, पूर्व अर्थमन्त्री, नेकपा एमाले संसदीय दलको नेता आदरणीय जगन्नाथ थपलियाज्यू, त्यसै गरी मेरो पार्टीको नेता, हामी समकक्षी पनि हौँ, जिल्ला अध्यक्ष श्रद्धेय कमल पाठकज्यू, वडा नम्बर 6 यसै वडाका वडा अध्यक्षज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यू, पार्टी प्रदेश कमिटीका आदरणीय नेताज्यू, यस खगेन्द्र मल्ली गुल्मका मेजर साहब अभिमान भण्डारीज्यू, रेन्जर साहब, उपस्थित सबै मेरो आदरणीय मित्रहरू, यहाँ मेरो मामाहरू आउनुभएको छ, मेरो काकाहरू हुनुहुन्छ, मेरा दिदीबहिनीहरू हुनुहुन्छ, सबैमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। आज मलाई यहाँहरूको बीचमा केही आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। यहाँहरूले सुन्दिन आतुर हुनुहुन्छ, यसको लागि यस सामुदायिक वनका श्रद्धेय अध्यक्षज्यू, मेरो भाइ मित्र उत्तम सेनाईज्यू, त्यसै गरी केदार आचार्यज्यू अनि मेरो आदरणीय नेता जेएन थपलियाज्यूप्रति आभार व्यक्त गर्दै म थोरै आफ्ना विचारहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, वन के हो, वातावरण के हो, यो बुझ्न जरुरी छ। मैले यहाँहरूलाई सामुदायिक वन के हो, मध्यवर्ती वन के हो, हाम्रा वनका प्रकारहरू के के छन् अनि यसले समृद्धिको यात्रामा कसरी टेवा पुग्छ, यो बुझ्न जरुरी छ। हामीसँग जे छ त्यसैबाट धनी हुनुपर्छ। अरबका देशहरूले तेल बेचेर धनी भए, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तिनीहरू सिद्धिने चिज एक दिन सिद्धिन्छ अनि धनी कहलिएका छन्। संसारको सबैभन्दा धेरै आय स्रोत भएको खाडी मुलुकका देशहरू। हामी कहिल्यै नसिद्धिने, पुनर्जागरण हुने वनको धनी। बागमती प्रदेश 51% भन्दा धेरै वन जङ्गलले ढाकेको भूमि छ। त्यो भूमिमा भएको जङ्गल हाम्रो आँखाको लागि मात्रै भएको छ, हरियो देख्न पाउने, अनि देखेर पेट भर्छ? भर्दैन। अब हामीसँग जे छ त्यहीबाट धनी हुने भएको हुनाले यस पटकबाट बागमती प्रदेश सरकार वन एउटा खेती हो, यसलाई समृद्धिको आधार मान्नुपर्छ र यही खेती उपयोग गर्ने, सम्वर्धन गर्ने, बेचबिखन गर्ने र धनी हुने मान्यताका साथ अघि बढेको छ। यसपटक बागमती प्रदेश सरकारले फुड फरेस्टको अवधारणा पहिलो पटक जङ्गलभित्र जङ्गलको यो छ नि, यो केही काममा यो प्रयोग नहुने, यो के भन्छ यसलाई, आगो पनि पड्के यसलाई पनि उपयोग गर्नुपर्छ। यो पड्के अरू केही पनि काम लाग्दैन, आगो बाल्दाखेरि पनि आगो बस्दैन, भुस्स धुवा मात्रै आउँछ, अनि भोलिपल्टलाई आगो पनि हुँदैन। अनि एउटा खाँबो बनायो, 2 दिन पानीमा हुने बित्तिकै प्यात्तै हुन्छ। अनि यो पड्के केमा युज गर्ने त जान्नुपर्छ। यसलाई प्लाइवुड बनाउनको लागि सबभन्दा उपयोगी चिज हो यो। मैले आग्रह गरेँ मध्यवर्ती समूहमा यहाँ जतिजना हुनुहुन्छ, यो ठाउँमा जति पनि पड्के निस्किएको छ, यो तपाईँहरूको समृद्धिको आधार यहाँबाट खोजिनुपर्छ। यसलाई हुर्काउन 10 वर्षमा यो हुर्किन्छ। राम्रो संरक्षण गर्नुहोस्, 10 वर्षमा यो पड्के बेच्न लायक हुन्छ। अनि यसलाई रोप्नुहोस्, सम्वर्धन गर्नुहोस्, अनि बेच्नुहोस्, फेरि रोप्नुहोस्। यसबाट यो भेगका, यो सामुदायिक वनले, मध्यवर्ती सामुदायिक वनले कतिजनालाई दिनुभएको छ, त्यो सबैलाई धनी बनाउने एउटा आधार यो हुन सक्छ।
यतातिर मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले मेजर साहबलाई पनि आग्रह गरेँ, हामी युरोपको फोक्सो हामी बन्दिन जरुरी छैन। ठिक छ, राष्ट्रिय निकुञ्ज ऐन 2029 सालमा बन्यो। त्यो ऐनले हामीलाई कति फाइदा दिएछ कति दिएको छैन समीक्षा गरौँला। त्यो ऐन नेपाली नागरिकको लागि हुनुपर्छ, युरोपको फोक्सोको लागि होइन। हामी माडी जानलाई एउटा बाटो नपाएर तडपिरहेका छौँ। हामीले एउटा बाटो लान नसकेर 29 सालमा बनाएको कानुनले हामीलाई हैरान गरिएको छ। त्यसका वरिपरि रहेका हाम्रा नागरिकहरू ठुला ठुला रुख यसो हेऱ्यो, बाँदरलाई बेल पाक्यो, हर्ष न बिस्मात, न टोक्न हुन्छ न फुटाउन सक्छ। त्यस्तै भएका छौँ। यसलाई अब जीवन उपयोगी बनाउनु पर्छ भनेर हामी लागिराखेका छौँ। त्यो ऐन संशोधन गर्छौँ। यहाँहरूले बुझ्न जरुरी छ। हामी त्यो ऐनलाई संशोधन गरेर युरोपकाले प्रदूषण बढाउने, यहाँहरूले बुझ्नुपर्ने छ। जलवायु परिवर्तन भयो, हिमाल पग्लियो, जलवायु परिवर्तन भयो, हामी सचेत हुनुपर्छ भनेर यहाँ नाना थरीका आइएनजिओ एनजिओहरू तपाईँको घर दैलोमा आएको छ। अनि हाम्रो कारणले पग्लियो कि भारत तथा चाइनाका ठुला ठुला औद्योगिक कल कारखाना र युरोपले गरेको अपराधको कारणले हामीले सजाय भोगेका छौँ। हाम्रो नेपालीमा उखान छ, यहाँले बुझ्न जरुरी छ, जसले कालो खान्छ त्यसले, जसले अँगार खान्छ त्यसले कालो हुन्छ। तर यहाँ हामी नेपालीहरूले हामीले नगरेको अपराधको सजाय भोग्नु परेको छ। हामीले केही अपराध गरेका छैनौँ। हाम्रा हिमालहरू पग्लिनुमा हाम्रा कुनै अपराध छैन। तिनीहरूले गरेका अपराधको कारणले हाम्रो माथिल्लो भेगमा रहेका हिमालयहरू दिन प्रतिदिन काला हुँदै गएका छन्। ती हिमालहरू पग्लिएर ठुला ठुला हिमतालहरू फुट्ने सम्भावना छ। त्यो हिमताल फुट्दाखेरि तटीय क्षेत्रमा हामी बसोबास गर्ने निम्न आय स्रोत भएका कुमाल, थारू, तामाङ, चेपाङ, राजवंशी, घागड यस्ता अल्पसंख्यक नागरिकहरू त्यो तटीय क्षेत्रमा जो जो बस्नुभएको छ त्यसको गाँसबासको ठेगान छैन। कतिखेर बाढी आएर महासमुद्रमा लगेर मिसाइदिने हो, तडपी तडपी बस्नु परेको छ। त्यसकारणले हामीले एउटै आवाज उठाउन जरुरी छ। हामी सबै भएर पत्रकार मित्रलाई मैले भने, यहाँहरूले कसको सुहानी कसले लग्यो भनेर चिन्ता नगर्नुहोस्। तपाईँको कारणले एकजनालाई पोजिटिभ भाइब दिनुहोस्। तपाईँको एउटा शब्दले एकजनाले बुझोस् मेरो जीवन सकारात्मक बाटोतिर गएको छ भन्ने बुझ्नुहोस्। कसले भ्युज कसले कति हेऱ्यो त्यो होइन, तपाईँको कारणले कतिजनाको जीवन सप्रियो त्यो चाहिँ लेख्न जरुरी छ। हामी कहाँ अहिले नयाँ ट्रेन्ड आएको छ, धेरैजनाले हेरिदिने रे, पैसा कमाउने हेरिदिएपछि पैसा आउँदो रहेछ, अनि जे जे नचाहिँदो कुरा लेखिदियो अनि त्यही त्यही हेर्ने हाम्रो स्वभाव क्या। फेरि हामी पनि उल्लु नै छौँ कि, हाम्रो स्वभाव के, यो चाहिँ गलत प्रवृत्ति हो। हामीले यस्ता कुरा लेखिनुपर्छ। हाम्रा नानी बाबुहरूलाई हाम्रो घरमा बनाएको तरकारी खुवाउनु पर्छ, अर्ग्यानिक तरकारी खुवाउनु पर्छ भन्ने कुरा सञ्चारकर्मीहरूले लेख्नुपर्छ। हाम्रा जमिनहरू बाँझो राख्नु हुँदैन, यो जमिनले उत्पादन दिने हो, त्यो उत्पादनले हाम्रो समृद्धिमा टेवा पुग्छ भन्ने कुरा यहाँहरूले लेख्ने हो। हामीले भान्सामा तरकारीको भाँडो बसाएर मधेसीले इन्डियाबाट ल्याएको तरकारी आयो टमाटर आयो भनेर पर्खिने होइन। हामीले हाम्रा नानी बाबुहरूलाई अर्ग्यानिक तरकारी, अर्ग्यानिक फलफुल मेरो घरको भान्सामा पकाउनु पर्छ। त्यसले मेरो नानी बाबुहरूको फोक्सो दह्रो हुन्छ, मुटु दह्रो हुन्छ, बुद्धि तीक्ष्ण हुन्छ भन्ने कुरा हाम्रो सञ्चारकर्मीहरूले घर घरमा गएर दिन जरुरी छ। हाम्रा शिक्षकहरूलाई यी कुराहरू दिन जरुरी छ। वन तथा वातावरण मन्त्रालय अब यो बागमती प्रदेशमा हरेक नागरिकको चेतनाको स्तर बढाउने कार्यक्रम लिएर आएको छ, आउँछ, गर्छ। यसपटक नयाँ नयाँ कुराहरू आएको छ। बागमती प्रदेशमा फुड फरेस्टका कुरा ल्याएको छु। जङ्गलमा अब एउटा रुख पनि ढलेको रुख देख्न पाउनुहुन्न हजुरहरूले। अब एउटा रुख पनि सुकेको रुख खडा भएको देख्न पाउनुहुन्न। त्यो बाहिर निकालिन्छ, लिलाममा चढाइन्छ। 3 पटक 4 पटक लिलाम गर्दा पनि त्यो बिक्री भएन भने नागरिकलाई सित्तैमा लैजाऊ, उपयोग गर भनेर तपाईँहरूको बिचमा ल्याएर राखिन्छ। त्यसो हुनाले दुईटा कुराको फाइदा हुन्छ। एउटा, हाम्रो नागरिकलाई आवश्यक पर्ने चिज वनबाट प्राप्त हुन्छ। दोस्रो, डढेलो लाग्दाखेरि महिनौसम्म त्यो रुखले आगो ननिभेर जीव र जगतलाई नष्ट गर्ने कुरा रोकिन्छ। यसरी यतातर्फ बागमती प्रदेश सरकार लागेको छ। दोस्रो कुरा, मैले यहाँहरूको बिचमा यो सूचना केन्द्रको उद्घाटन गरिरहँदाखेरि, मेरो आदरणीय नेताज्यूले गरिरहँदाखेरि यो सूचना केन्द्रको उद्देश्य भनेको के हो? ल भन्नुहोस् त, सूचना केन्द्रको उद्देश्य के हो? खै अध्यक्षज्यू, के हो यसको उद्देश्य?
म पछि भन्छु।
हो, उहाँले पछि भन्नु। यसको उद्देश्य भनेको यो सामुदायिक वन हेर्न लायक छ। हाम्रो सामुदायिक वनभित्र थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, गैँडा छ, बाघ छ, हेर्न आउनुहोस् भनेर देश विदेशमा यसले चाहिँ सञ्चार गर्ने काम हो जस्तो लाग्छ मलाई। मलाई त्यस्तै लाग्छ। उहाँले के बुझ्नु भएको छ उहाँले भन्नुहुन्छ, मलाई लागेको कुरा। यो सूचना केन्द्रले हाम्रा वन, हाम्रो क्षेत्रभित्रको कति हेक्टर?
271
271। अनि कति उपभोक्ता समिति?
हाम्रो लगभग 1000।
1000। 1000 भन्दा बढी समुदायहरू, परिवारहरू यसबाट लाभान्वित हुनुपर्छ। त्यति मात्रै होइन, योसँग आबद्ध नभएका नागरिक पनि लाभान्वित हुनुपर्छ। यो कसैको वीरता होइन। यो अध्यक्ष, कोषाध्यक्ष, सचिव मिल्ने, आएको हिसाब मिलान गर्ने, सधैँ वर्षौनी घाटा देखाउने, यस्तो हुनु हुँदैन। सामुदायिक वन हरेक समुदायले अनुभूति गर्न पाउनुपर्छ। त्यसको नाफा घाटा हरेक समुदायले मेरो हो भन्ने थाहा पाउन जरुरी छ। त्योको सबै सूचना यो सूचना केन्द्रले डेलिभरी गरोस्। र संसार अहिले एक मिनटमा मेरो आदरणीय मित्र रामेश्वरजीले यहाँ लाइभ दिइरहनु भएको छ, संसारले हेरेको छ। यसले दिएको सूचना संसार युरोप, अमेरिका, अफ्रिका जहाँ जहाँ वन र वातावरणलाई मन पराउने मनहरू छन् तिनीहरूले हेरुन् र त्यो हेर्ने क्रममा यहाँ आउँदाखेरि हाम्रा आमा दिदीबहिनीहरूको होमस्टेमा बास बस्ने वातावरण बनोस्, यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको रहनसहन र यहाँ जे उत्पादन हुन्छ त्यही उत्पादनको भएको चिज सायद लाग्न सक्छ। यहाँ आउने दर्शकहरूले, पर्यटकहरूले केही मद्यपान गर्ने प्रपोज गर्नुहोला। त्यतिखेर तपाईँहरूले मेरो आग्रह, 3 पाने रक्सी बनाउनुहोस्, यहाँ ब्रान्डेड गर्नुहोस्, नगरपालिकाले ब्रान्डेड गरोस् र त्यही खुवाउनुहोस्। अरू यहाँ पाइँदैन भन्नुहोस्, प्रतिबन्ध लगाउनुहोस्, जसका कारणले मेरा दिदीबहिनीको थैली बलियो हुन्छ। यदि तपाईँले बियर, भोड्का या नाना थरीका रक्सी खुवाउनु भयो भने बहुराष्ट्रिय कम्पनीहरूले तपाईँलाई शोषण गरेको छ। एक रुपियाँ तपाईँको गोजिया बस्दैन, न उपभोक्ताको गोजिया बस्छ, न बेच्ने तपाईँ दिदीबहिनीको गोजिया बस्छ। त्यो चाहिँ दलाल पुँजीपतिको हातमा जान्छ र हामी फेरि ठगिन्छौँ। त्यस कारणले मैले यहाँहरूलाई सचेत गराएँ, तपाईँका उत्पादन हाँस उत्पादन गर्नुहोस्, कुखुरा उत्पादन गर्नुहोस्, तपाईँका संस्कृति, तपाईँको परम्परा त्यही खुवाउनुहोस् र समृद्धिको आधार बनोस्। बागमती प्रदेश सरकार के सेवा गर्नुपर्छ, यहाँहरूलाई होमस्टेलाई के दिनुपर्छ, तपाईँलाई तालिम कस्तो प्रकारको दिनुपर्छ, यो सबै गर्न तयार छ। यिनै यिनै कुराहरू राख्दै अनि वनका कुरा मनका कुरा पछि गर्ने बाचाका साथ मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग फेरि पनि हृदयबाट यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।